बाई बाई बाई। मम्मी यता हुनुहुन्छ अनि यताबाट भित्र जाने हो होइन। अब चाहिँ पुरै उयो छ क्या, हेर्नु न। त्यही गाइस है त, कति मान्छे छन् के कुरा गर्नु मान्छेको त एयरपोर्टै पुरै मान्छे मान्छे। Hello guys, welcome back to my new another vlog. अनि के छ, सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि के भन्दाखेरि चाहिँ आज मम्मी चाहिँ जाने होइन दुबई। अनि त्यही हो, त्यो मम्मीलाई छोड्न आएको, अनि म पनि भोलितिर बुटोलतिर लाग्छु होला। मम्मीलाई चाहिँ आज मम्मीको रातिको फ्लाइट हो। अनि त्यही हो होइन, अहिले चाहिँ त्यही हो, योभन्दा अगाडिको भिडियो पनि देखाएको मैले यहाँ चाहिँ सिन होइन, त्यही होइन गाइस। अनि के हुनु, त्यही अब यसो यत्रो वर्षपछि 2 महिनासम्म बसेको जान लाग्नु भयो, नराम्रो त लाग्दो रहेछ होइन मम्मी। त्यही पनि के भने त्यही हो, के अरे अहिले चाहिँ स्वयम्भूनिर एउटा काम छ, म जानु लाग्यो हामी सबै फ्यामिली भएर। अनि त्यही आएर चाहिँ कपडा सपडा मम्मीको प्याक स्याक गर्नु छ। अनि त्यो भएर चाहिँ अनि राति मम्मीलाई छोड्ने हो। अनि आजको भ्लग चाहिँ त्यही यसो मम्मीलाई बिदाई गर्नु लागि गर्नुपर्ने लागेको त्यही हो है त गाइस। गाइस होइन, पानी परेपछि चाहिँ काठमाडौँको पल्युसन भए पनि पानी परेपछि पुरा छक्क हुन्छ क्या मौसम है, पुरै छक्क छ क्या। आज चाहिँ पानी परिरहेको नि त कति दिनबाट, त्यसैले चाहिँ छक्कै छ है मौसम चाहिँ काठमाडौँको। सो गाइस त्यही हो भन्न अनि चाहिँ के अरे यहाँ प्याकिङ हुँतिर मम्मी प्याकिङ गर्दै हुनुहुन्छ, अब भाइले यतातिर हेल्प गरिदिरह। अनि त्यही हो, उता गएर आएर नि अनि यतातिर खानासाना खाएर चाहिँ प्याकिङ गर्नु लाग्यो, मम्मी जाने बेला हुनु लाग्यो नि त, अन्त यसरी प्याकिङ गर्दै हुनुहुन्छ होइन। अनि त्यही हो, त्यसो यो के छ यता खै के के भइरहेको होइन, त्यो गर्दै हुनुहुन्छ। त्यही हो ल है त गाइस। अब गाइस के हो भन्दाखेरि चाहिँ मम्मीलाई छोड्न जान लागेको होइन, अनि मम्मीको सामान फेरि चाहिँ म चाहिँ त्यही लिनको लागि आएको। मम्मी तल हुनुहुन्छ, मम्मीहरू चाहिँ सब रेडी गरेर बस्नुभयो, म सामान लिन आएको। त्यही हो, अब छोड्न जानु पऱ्यो र होइन मम्मीलाई छोडेर आएर चाहिँ अनि म पनि भोलि बुटोको लागि निस्किने हो। अनि अहिले चाहिँ गएर मम्मीलाई छोडेर अनि त्यही बाटोमा हिँड्नुपर्छ है त। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, हामी चाहिँ रेडी भएर बसेका छौँ। गाडी नआएको कारणले चाहिँ यहाँ कुरेर बसिरहेको। अनि यहाँ साइकल देखेको हेर्नु न, यहाँ पुरा भाइलाई उ गराएर आफूले चलाउँछु भनेर होला नि त, चलाउन पाउँछु होला भनेर पुरा उ गरिरहेको हेर्नु है। कलुवा कलुवा चाहिँ देखिया, कलुवा चाहिँ हेर्नु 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 ल। गाइस त्यही होइन, गाडी चाहिँ आएको छ। अनि मम्मी चाहिँ भित्र हुन्छ, भाइ आउँदैछ। अनि अब जानु लाग्यो हामी चाहिँ उता भाइले ब्लग हानिदिरह ल। त्यही हो गाइस। ओ गाइस त्यही होइन, अब चाहिँ हामी एयरपोर्टपट्टि लागेको। मम्मी हुनुहुन्छ यता, भाइ छ, के के भन्नु ल त्यही होइन। हजुर सही सही। यो अब चाहिँ एयरपोर्टतर्फतिर कता कता ब्लग।
मैले अहिले बाटो।
सो गाइस अहिले चाहिँ हामी के अरे एयरपोर्टभित्र छौँ भने देख्न सक्नुहुन्छ, यति भिड छ, आम्मामा, यति भिड छ नि एयरपोर्ट त कुरै नगरौँ के, भिड भएको त पुरै लास्टै भिड छ एयरपोर्ट त। अह यत्तरी भिड हेर्न सक्नुहुन्छ है। ओ गाइस त्यही हो होइन, मम्मी चाहिँ जानुभयो भित्रपट्टि, त्यहाँदेखि ठाउँ छ कि छैन भनेर जानुभयो। ट्रान्सफर यता अनि यता हुनुहुन्छ, अनि हामी यता छौँ। हेर्न सक्नुहुन्छ यति भिड छ नि बाहिर जानलाई त, आमा कुरै नगरौँ कि बाहिर जानलाई यति भिड छ नि यहाँ त।
गाइस मम्मी यता हुनुहुन्छ अनि यताबाट भित्र जाने हो होइन। अब चाहिँ पुरै उयो छ क्या, हेर्नु न यस्तो भिड छ नि आमामा, के कुरा गर्नु भित्र जानको लागि त पुरै टियु चाहिँ भरिरहेको क्या पुरै। हुन्छ mummy, address good bye for life. अनि अब जाँदै हुनुहुन्छ मम्मी, त्यही हो नराम्रो नराम्रो लागिरहेको केही कुरा गर्न अरू चाहिँ। अन्त यो सास के भन्नु छ मलाई मम्मी? ल मम्मी बाई। है त जानुभयो मम्मी चाहिँ। यो नराम्रो त नराम्रो लाग्दो रहेछ यार। जानुभयो जानुभयो मम्मी जानुभयो। त्यही गाइस है त मम्मी चाहिँ बाहिर भाइ दुइटा बाहिर गएर जानु गहन, अनि मम्मी पनि जानुभयो भित्र छिर्नु हो जानुभयो। मम्मी भाइ
आमाले एक्लै लगेर उठाउने हामीलाई कति गाह्रो।
पुरा नर्भस हुनुभयो त आन्टी, पुरा नर्भस हुनुभयो त आन्टी त। सास के रे ए नर्भस हुनुभयो आन्टी, यो नराम्रो लाग्छ जाँदाखेरि चाहिँ। टन्नै खाने मान्छे जाने चाहिँ एयरपोर्टमा। ओ गाइस त्यही होइन, अहिले चाहिँ मम्मी भित्र छिरिसक्नुपर्छ। अनि त्यहाँ यसो मम्मी भित्र जानेसम्म वेटिङ गरौँ न भनेर बसिरहेको, किनभने चाहिँ सामानहरू फाल्दिने गर्न सक्छ होइन। त्यही हो मम्मी चाहिँ भित्र जानुभयो। अब 2 महिनासम्म बसेँ मम्मीसँग, कस्तो कस्तो नराम्रो नराम्रो लाग्दो रहेछ होइन। अब के गर्ने, अब जानै पऱ्यो, जान्न भनेर पनि मिल्दैन। अब अहिले त के भन्नु र, त्यही हो। अब म पनि आज मम्मी जानुभयो, अब म पनि भोलि बिहानको म पनि टिकट गरेको छु बुटोल जाने हो। अनि त्यही हो गाइस, के भन्नु अब, के भन्नु के भन्नु, आन्टीहरू त्यहाँ बसिराख्नु भयो हो, त्यहाँ हुनुहुन्छ सबजना त्यहीँ बसिराख्नु होइन। अब यसो मम्मीले अब भित्रबाट भइसक्यो भनेपछि चाहिँ अनि हामी चाहिँ निस्केर बल्ल घर जाने हो। त्यही हो सबसँगै अन्त यहाँ वेटिङ गरिराख्यौँ हामी चाहिँ। त्यही हो गाइस। गाइस के अरे अब मम्मीको चाहिँ भएछ भित्र सबै होइन, अनि नेपालको झन्डा किनेको मैले चाहिँ, त्यही हो। अनि मम्मीको भयो अरे। अनि त्यसपछि चाहिँ अब हामी ड्राइभ गरेर चाहिँ घर जान लागेको। अब घर पनि जानु पऱ्यो नि त, फेरि भोलि बिहान निस्किनु भोलि मेरो बिहानै 6 बजीको टिकट हो। त्यही मम्मीले ल फोन गरेर ल भयो ओके जा भन्नुभयो। अनि त्यसपछि फेरि सामान फाल्दिने भने डर हुन्छ नि त, सामान फाल्दैन त फेरि हामी पनि जाने, सामान फाल्दैन त रिटर्न ब्याक जानु पऱ्यो हामीले, त्यस कारणले गर्दाखेरि चाहिँ हो। ल यहाँ भाइ त छ, जे होस् यति मान्छे छन्, यति मान्छे छन् नि भगवान्, कति मान्छे छन्, के कुरा गर्नु मान्छेको त यार, एयरपोर्टै पुरै मान्छे मान्छेले भरिरहेछन् है। त्यही हो ल है त गाइस। अनि त्यही हो अब भाइले यहाँ गर्दैछ पठाउ, अब वेटिङमा छौँ हामी, गाडी आउँछ अनि जाने हो। यो गेट छिरेपछि त आमामा मान्छेको त के हुन्छ होला यो बाटो, यो बेसी त सबैको सपनै हो कि यो भनेको चाहिँ हरेक व्यक्तिको सपनै हो कि यो चाहिँ है। तर ठिक छ, हाम्रो पनि जाने पालो आउला, साथीहरू गइसकेछन्, सबजना गइसकेछन्। अब त्यही हो होइन, जुन दिन गइन्छ त्यो दिन यो गेटमा आएर राम्रोसँग भेटी गराउनुपर्छ। त्यही हो गाइस, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट पुरै उयो छ। सो गाइस अब घरतर्फ लाग्यो होइन, छोडियो पनि। अन्त यो पुरै यो के अरे भिडियो कल पनि गरियो, भित्र घर पुगेर होइन।
भिडियो कल पनि गरियो।
यो अनि अब चाहिँ घर बाहिर लाग्ने, घरतिर लाग्यो। अनि यसो एयरपोर्ट बाहिर गाइस त्यही हो के अरे अहिले चाहिँ मम्मीलाई छोडेर उ गरेर खानासाना खाएर बसेको होइन। अब के अरे त्यही हो मम्मी चाहिँ अब वेटिङमा हुनुहुन्छ, फोन गर्नु थियो वेटिङमा छु, सब भइसक्यो। अब प्लेन कतिखेर उड्छ, मम्मी 11 बजीतिर छ, 11 बजीतिर त्यही उड्दाखेरि चाहिँ टाइम लाग्छ होला। त्यही हो मम्मी गरेर यो भोलि म पनि बुटोलतिर जाने हो होइन बिहानै। अन्त यस्तो थकै लाग्यो, निन्द्रा पनि कस्तो लाग्यो, अब सुत्नु पऱ्यो। मम्मीले छोडेर आएको ढिला पनि भइसक्यो, खानासाना खाएर अनि गरेर चाहिँ बसेको भर्खरै। त्यही हो। So thank you so much for watching my video, don't forget like and subscribe. अब सिधै नेक्स्ट ब्लगमा भेट्नुपर्छ।
तबसम्मको लागि take care, tata, bye bye है त।